थियौँ, तर त्यति बेला अब हामीले पनि दार्जिलिङ है मार्केट एरियालाई हेरिरहेको थियो र मार्केट एरिया चाहिँ लाइक 80% जस्तो भइसकेको छ। अब चाहिँ हामी कमान बस्ती पनि यो भ्याक्सिन रिलेटेड काम गर्ने भनेर चाहिँ दादालाई हामीले है फेरि कल गऱ्यौँ। अनि उहाँले हामीलाई अस्ति नै भन्नुभएको थियो यो विषय लिएर यहाँ भ्याक्सिन भएको छैन भनेर, र हामीले उहाँसँग कन्ट्याक्ट गरेर आज हामीले डेट मिलाएर हाम्रो टिम यहाँ आएको छ।
कतिजना मान्छेलाई त्यो भ्याक्सिन लगाइदिनु सक्नुभयो?
झन्डै 800 पुग्नु आँटेको छ हामीले है भ्याक्सिनेट गराएको।
हजुर। हजुर।
लाइक त्यसमा डिसेबल हामीले एड गरेको छैन, जुन चाहिँ 800 भन्दैछ है।
हजुर।
अनि कतिजना त ड्राइभमा है जो चाहिँ एकदमै बेड रिडन एनजिओको।
विशेष आज हाम्रा एनजिओ पहाडी सोसियल अर्गनाइजेसनबाट है हाम्रो भाइ बहिनीहरू आउनुभएको छ है, र हामीले नै उहाँहरूलाई एउटा अब पार्टीको मार्फत नभनौँ, किनभनेदेखिलाई हामी आजको दिनमा यो जुन पेन्डेमिक छ त्यसले गर्दाखेरि हामी पार्टी भन्दाखेरि एउटा हामी मानवतामा विश्वास गरेर अघि आएका छौँ है। र उहाँहरूले जुन प्रकारको एउटा यत्रो समयलाई, उहाँहरूको महत्त्वपूर्ण समयलाई समय दिएर हाम्रो कमान बस्तीका जो मान्छेले सहर पनि देखेका छैनन् है, र भ्याक्सिनको विषयमा अवेरनेस छैनन्, र भ्याक्सिन लगाए पश्चात के हुन्छ, नलाउँदा के हुन्छ, किन जरुरी छ, यो विषय लिएर उहाँहरूले जुन प्रकारको एउटा अवेरनेस गर्नुभएको छ, एकदमै हामी पदमधामकै याखाधुराकै तर्फ बासिन्दाको तर्फबाट उहाँहरूलाई हामी एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। र है हामी अझै आह्वान गर्न चाहन्छौँ कि हाम्रो प्रत्येक जनमानसले यो भ्याक्सिनहरू चाहिँ एकदमै भन्दा एकदमै जरुरी छ लाउनु है। र आज उहाँहरू अघि 11 बजीभन्दा अघि आएर बसेर उहाँहरूले यो एउटा सेवा कार्य गरिरहेछ र यो निरन्तर उहाँहरूको लागि परिरहेछ। हिजोको दिनमा, विगत दिनमा उहाँहरूले जुन प्रकारको एउटा भानुभवनमा क्याम्प राखेर गर्नुभएको छ है, र यो सेवा जुन प्रकारले उहाँहरूले गर्नुभएको छ, ईश्वरले पनि उहाँहरूलाई यो सेवा गर्ने एउटा अझै उहाँहरूलाई एउटा आशिष दिउन् है, राम्रो भएर जाओस्। सेभ दार्जिलिङ, भोलि दिनमा हाम्रो दार्जिलिङमा आउने भाइ बहिनीहरूलाई कुनै पनि यस्तो महामारीको चपेट परेको देख्नु नपरोस् र यो जुन प्रकारको दार्जिलिङको सुन्दर भविष्यको लागि जुन प्रकारको समय दिएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हामी अझै अवेरनेस गराउन चाहन्छौँ कि तपाईँहरू प्रत्येक आफ्नो आधार कार्ड लिएर यहाँ इन्ट्री गराइदिनुहोस्। उहाँहरूको एनजिओले आज घर घर दैलो दैलो गरेर यो अवेरनेस कार्यक्रम गरिरहेछ र तपाईँहरूले जातिको कलर नहेरेर, पार्टीको कलर नहेरेर आफ्नो मानवतालाई लिएर तपाईँहरू यहाँ आइदियो भने हामी सबैले खुसी हुनेछौँ र तपाईँहरूलाई हामी आउने दिनहरू।
तपाईँहरूलाई।
यहाँ हामीलाई आएर चाहिँ अब हामीलाई एकदम खुसी लागिरहेको छ, किनभनेदेखि यहाँ भ्याक्सिनेट है भएकै छैन रहेछ।
शान्ता राई।
यसरी बुझ्दाखेरि है यहाँ आएर बुझ्यौँ हामीले, यहाँनिर प्रायः मान्छेले भ्याक्सिन लगाउनु भएकै छैन रहेछ। सो यो हामी यहाँ आएको एकदमै राम्रो भइरहेको छ है, जो चाहिँ अब हामीले गर्दाखेरि अब उहाँहरूलाई भ्याक्सिनेट हुन्छ भोलिको दिनमा होइन।
ए, अस्ति तपाईँको जुन तपाईँले भानुभवनको अगाडि त्यो एउटा सानो तपाईँको एउटा भन्नुभएको थियो नि है, तपाईँले आधार कार्ड बिना कुनै डकुमेन्ट्स बिना पनि तपाईँले भ्याक्सिन गरिदिनु हुँदैछ, त्यो चाहिँ कस्तो हिसाबले हुँदैछ र के हुँदैछ, अलिक त्यसमा कुरा पनि भनिदिनुहोस् न।
त्यो चाहिँ अब जुन चाहिँ आधार कार्ड बिना र कुनै विदाउट डकुमेन्ट्स चाहिँ भ्याक्सिनेट गराउँदैछ, त्यो पनि हामीले लाइक इन्टायर दार्जिलिङ सबैलाई नै गराइराखेको छ। इभन हाम्रो टिमले है मिलेर फोन नम्बर्स र उहाँको जो जति जसको छैन डकुमेन्ट्स कन्ट्याक्ट लिँदै उहाँहरूलाई कन्ट्याक्ट गर्दै बोलाउँदै है लिस्ट मागेर लिस्ट बनाउँदै लाइक 50 यसरी पठाउँदैछ। खै भनेको?
12, 2000, 2000। अन्त फोन नम्बर 988।